यो गैंडाकोट नगरपालिका स्थित रहेको गैंडाकोट यो अहिले दुईमै पर्छ। यो हेर्नुहोस् यहाँको अवस्था कस्तो छ। गैंडाकोट 3 हो। ल यो एकचोटि लिनुहोस् त। तपाईँहरूलाई यतिखेर म प्रत्यक्ष रूपमा लाइभमा आइरहेको छु। हेर्नुहोस् यो ठाउँमा पटक पटक 6 चोटि नेपाली काङ्ग्रेसले जितिसकेको अवस्था हो र 3 चोटि चाहिँ यही ठाउँबाट जित्न सफल भएका ह्याट्रिक गरेका शसाङ कोइराला पनि हुनुहुन्छ। त्यस्तै गरी प्रदेशमा पनि नेपाली काङ्ग्रेसका जनप्रतिनिधि हुनुहुन्छ कृष्णचन्द नेपालीज्यू। तर पनि यो गैंडाकोट नगरपालिका 3 स्थित माथि छोडिने जाने बाटोको अवस्था हेर्नुहोस्, यो तपाईँ देख्न सक्नुहुन्छ।
गाडीमा खिच्नु, गाडीमा
र यता पछाडि हेर्नुहोस्, उतापट्टि पनि तपाईँलाई म देखाउन चाहन्छु। हेर्नुहोस् यहाँ गाडी कसरी बसिरहेका छन्, जनताहरू कसरी दुःख पाइरहेका छन्, यो अवस्था छ। उहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ, उता पनि गाडी जुन यो स्थितिमा गैंडाकोट नगरपालिकाका मेयर, उपमेयर र यहाँबाट जितेका केन्द्रीय सांसद शसाङ कोइराला र प्रदेश सांसद कृष्णचन्द नेपालीलाई हामी सिधा प्रश्न गर्न चाहन्छौँ कि जनताको यो बाटो कहिले बन्छ र कहिलेसम्म यो बाटोमा हिलो रोपेर जनताले दुःख पाइरहनु पर्ने हो, सोधा सादा मगरहरू कहिलेसम्म चाहिँ अन्धकारमा बस्नुपर्ने हो, यस्तो अवस्थालाई तपाईँहरूको मध्यनजर कहिलेसम्म पुग्ने हो? र यहाँ रहेका काङ्ग्रेस र कम्युनिस्ट पार्टी र नेपाल सरकारलाई नारायणघाट बजारबाट करिब 12 किलो, करिब यो 5 किलोमिटरको हाराहारीमा रहेको बाटो तपाईँले देख्न सक्नुहुन्छ।
10 किलोमिटर।
र जुन गैंडाकोट नगरपालिका वाडा नम्बर 3 जाने बाटो हेर्नुहोस्, यस्तो स्थिति छ। यतापट्टि हेर्नुहोस्, यो स्थिति जनताले बेहोर्न परिरहेको छ। र यतापट्टि हेर्नुहोस्, दिदीबहिनीहरू कसरी चाहिँ झोलामा सामान बोकेर आउनु परिरहेको छ। तपाईँले यो प्रत्यक्ष देखाउन पनि चाहन्छौँ। हेर्नुहोस्, यसरी हिँड्ने दिन कहिलेसम्म रहने हो जनता जान्न चाहन्छ। र उतापट्टि हेर्नुहोस्, जनताहरू प्यासेन्जरहरू कसरी हिँडिरहेका छन्, तपाईँलाई अझ म देखाउँदैछु। ल हेर्नुहोस् यो गाडी, ल हेर्नुहोस् यो गाडीको स्थिति, यो गाडी हेर्नुहोस्, यो गाडी। यतिखेर हामी